13औं दक्षिण एसियाली खेलकुद 2019 भव्य र सभ्य रूपमा नेपालमा सम्पन्न भयो। दक्षिण एसियाली राष्ट्रहरू सम्मिलित खेलकुदमा भारतले प्रथम स्थान कायम गर्दै सबैभन्दा बढी स्वर्ण पदक जित्दा आयोजक राष्ट्र नेपाल दोस्रोमा रह्यो। योचोटिको साग गेममा सबैभन्दा माहौल ततायो फुटबलले। 4 वर्षपछि घरमा फुटबल फर्किएर आयो र स्वर्ण पनि लिएर आयो। स्वर्णको यात्रा सुरु हुन्छ भुटानलाई 4-0ले पराजित गर्दै। दोस्रो खेलमा श्रीलङ्कासँग 1-1 को बराबरी खेल्दा तेस्रो खेलमा बलियो मानिएको माल्दिभ्सलाई 2-1 ले पाखा लगायो। चौथो खेलमा बङ्गलादेशसँग 1-0 को जित निकाल्दै फाइनलमा आफ्नो भेट भुटानसँग पक्का गर्यो। फाइनल खेल निकै सभ्य रह्यो, तर खेल सुरु हुनुभन्दा अगाडि माहौल निकै नै तातियो। फाइनल गेममा भने धेरै खेलप्रेमीहरूले टिकट नै पाएनन्। फाइनलमा टिकट नपाउनुमा के केही खेल भएको छ त, या सरासर टिकट बिकेकै हो? अब यसको जानकारीको लागि यो सानो भिडियो क्लिप हेर्नुहोस्। यो भिडियो मद्वारा नै लिएको भिडियो। दशरथ रङ्गशाला भित्रबाट सागको आधिकारिक पास बोकेका व्यक्तिले भित्रबाट कालोबजारी गर्दै महँगो दाममा टिकट बिकिरहेको हामीले देख्न सक्छौँ। त्यो भिडियो लिने क्रममा मैले भिडियो लिइरहेको देखेपछि उहाँ त्यहाँबाट भाग्नुभएको थियो। अब यसलाई हामी नेपाली जनताले कसरी लिने? आशा छ आगामी दिनहरूमा यस्तो क्रियाकलाप नहोस् र नेपाली फुटबल अझै माथि पुगोस्। पदक जित्ने सबै खेलाडीलाई बधाई र नेपाली खेलकुद अझै माथि बढोस्। जय नेपाल।